आत्मैदेखि माया गर्ने जननी हुन् आमा। त्यसैले त भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिएर पाल्ने, कर्म दिएर सक्षम गराउने आमाहरूका पनि आमा हुन्छन् यो धरतीमा। जन्माएर फ्याँकिएका, हुर्काएर बेचिएका आत्माहरूको परमात्मा हुन् अनुराधा कोइराला। चेलीको चोली, बेवारिसेको बोली हुन् अनुराधा। 72 वसन्तको गणना कति पनि नगरी सक्रिय छिन् अनुराधा आज पनि। कठोर छिन्, अनुशासनको अनुयायी हुन् र त संस्कारी छन् उनको मातृत्वमा हुर्केकाहरू। हुर्केका बढेका मात्रै कहाँ हुन् र पढेका डाक्टर, नर्सदेखि सिपै सिपले परिपूर्ण भएका छन् माइती नेपालमा हुर्केकाहरू। साल नालदेखि उठाएर सक्षम नागरिक बनाउनु चानचुने चुनौती होइन। बेवारिसेकी आमा, चेलीबेटीकी अभिभावक, सिङ्गो समाजकी माइती हुन् अनुराधा कोइराला। उनै जननीसँग आजको अतिथि देवो भव। अनुराधाजी, प्रणाम गरेँ।
नमस्कार।
गाथमा आराम छ,
ठिक छ, एकदम हेल्दी, राम्रै छु।
थाक्नु भएको छैन
काम त मेरो लागि एडिक्सन जस्तो हो, हैन? एडिक्सन जस्तो। म त काम गर्नु पाएन भने चाहिँ बिमार हुन्छु।
भनेपछि काममा त्यो जाँगर अझै छ।
त्यसले त्यो काम नभयो भने म बिरामी जस्तो हुने, काम भयो भने चाहिँ नि बिरामी पनि निको हुने।
तपाईँलाई यो अध्यात्म, जीवन, जगत, पाप, धर्म, कर्ममा कतिको विश्वास लाग्छ?
मैले चाहिँ नि त्यो तपाईँले कर्म भन्नुभयो, पाप भन्नुभयो, त्यसमा चाहिँ मलाई चाहिँ नि एकदमै ठुलो विश्वास छ। किन भन्नुहुन्छ भने भनेको छ नि, कर्म त सबैले गर्नुपर्छ, तर तपाईँले देख्नु भएको छ धेरैले कर्म गर्दैन, तर त्यसको फलको आशा मात्रै गर्छ। तपाईँले कर्म गर्नु भएन फल पाउने हो, होइन? त्यसपछि पाप त तपाईँले आज गर्नुहोला, तपाईँ एकदमै खुसी हुनुहुन्छ, होइन? मैले यसो गरेँ, म उसो गरेँ, बहादुर भयो भनेर। अब इक्जाम्पल त अहिले हामी यहाँ देशमै छ, म यसो गरेँ उसो गरेँ, तर उनीहरूले यो सम्झाएको छैन कि भित्रभित्र राति सुत्दाखेरि जुन तरिकाले म सुत्छु नि, मेरो बच्चाहरू सुत्छन् नि, बेलुका भएपछि आनन्दसँग निष्फिक्री, कुनै पनि सोच नभएर उहाँहरू सुत्न सक्नुहुन्न, उनीहरूले कि चाहिँ पिल लिनु पऱ्यो कि चाहिँ रक्सी खानु पऱ्यो, अनि त्यसको साथी बनाएर उहाँहरू सुत्नुहुन्छ होइन। जो पनि पाप गर्नेहरू, हामीलाई त त्यो छँदै छैन होइन। त्यस कारणले पाप गरेको मान्छेले निश्चय पनि भोग्छ होइन, ढिलो र छिटो होइन। त्यो अलिकति यही अर्को जुनी पर्खिनै पर्दैन, यही जुनीमा देखिन्छ।
यही जीवनमै भोग्छ।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो त्यस्तो नहुने, पनिसमेन्ट नहुने अथवा चाहिँ हामीले त्यो भोग्नु नपर्ने कुरा चाहिँ होइन, भोग्छौँ भोग्छौँ।
अध्यात्म चिन्तन गर्नुहुन्छ,
अब यहाँ पनि बच्चाहरूलाई मैले त आफै त गर्छु गर्छु होइन, मेरो बच्चाहरूले पनि बिहान अहिले जाडो भएर चाहिँ 7 बजे, नभए चाहिँ 6 बजे र बेलुका 6 बजे गर्नै पर्छ। त्यो नगरी त तपाईँले कसरी आफैलाई चाहिँ नि जुनै पनि संसारमा जहाँ पनि त्यो एउटा संस्कार अथवा त्यो नसिकायो भने त तपाईँ अधुरै हुन्छ तपाईँको बच्चाको पढाइ। चाहे तपाईँले पिएचडी गराउनुहोस् चाहे जेसुकै गराउनुहोस्, त्यो चाहिँ अधुरै हुन्छ त्यो सिकाएन भने।
संस्कार सिकाउनुहुन्छ, अध्यात्मसँग संस्कार जोड्नुहुन्छ।
एकदम एकदम आध्यात्मिक भनेको नै त्यो एउटा पाटो होला संस्कारको जस्तो लाग्छ मलाई।
अनि योग भन्छन्, ध्यान भन्छन्, मान्छेहरू ध्यानमा एकदम ध्यान केन्द्रित भएर जीवन चाहिँ सुखी हुन्छ भन्छन्, हो रहेछ?
मलाई चाहिँ ध्यान भनेको चाहिँ नि मलाई के लाग्छ भने तपाईँको जुन कुरामा तपाईँ चाहिँ नि तपाईँले गरिराख्नु भएको छ, जस्तो अब मैले बालबालिका महिलाहरूको लागि काम गरिरहेको छु होइन, मेरो उठ्दा बस्दा सुत्दा खाँदा नै मेरो लागि चाहिँ त्यो नै योग हो कि जस्तो लाग्छ होइन। अब त्यहाँ बसेर मलाई अस्ति पनि म बिरामी हुँदाखेरि होइन, दसैँ अगाडि बिरामी हुँदा, त्योभन्दा अगाडि अगाडि पनि सबैजनाले ठुल्ठुला योगी महात्माहरूले योग चाहिँ नि गर्नुपर्छ, ध्यान चाहिँ गर्नुपर्छ भने। अब म त्यति बेला ध्यान गर्छु होला जब मलाई डिस्ट्र्याक्सन हुँदैन। ध्यान भनेको नि डिस्ट्र्याक्सन नहुनुलाई हो होइन। अब मेरो त बिहानदेखि चिन्ता हुन्छ होइन, बिहानदेखि मेरो चिन्ता छ, जाडो भयो बच्चा, अहिले जाडोको बेलामा जाडो भयो, 7 बजी त उठाछ, भजन गर्नु जान्छ, पूजा गर्नु जान्छ, त्यो ठिक भयो कि भएन, त्यहाँदेखि मेरो हुन्छ होइन। अब यो कम्पाउन्ड यति सफा देखिराख्नु भएको छ, अब यो बिहान उठेर गरे गरेन, किनभने यो पनि संस्कार, छोरीबेटीलाई मैले यो सिकाइनँ भने भोलि त उनीहरूले घरमा त गर्दैन होइन। त्यस कारणले गर्दाखेरि यो पनि उनीहरूले नै सफा गर्छ, गरे कि गरेन भनेर 6:45 त म यहाँ आइपुग्छु। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भने मेरो लागि योग ध्यान भनेको नै मेरो आफ्नो काम हो जस्तो लाग्छ होइन। अब गर्नेले फुर्सद हुनेले गर्ला भन्छ होला होइन। भगवान् मेरो लागि छ, भगवान् के हो भने मेरो लागि चाहिँ मेरो लागि भगवान् भनेको चाहिँ त्यो हो जसले दुईवटा कुरालाई म भगवान्को दर्जा, एउटालाई चाहिँ दर्जा दिन्छु, एउटा त भगवानै भयो, एउटा भगवान् एउटा आमा, यो दुईजना चाहिँ मेरो लागि सबभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू हो। किनभने यहाँ बस्नुभएको तपाईँहरू सबजनाले ठेस लाग्नुभयो भने कि हे भगवान् भन्नुहुन्छ कि ए आमा भन्नुहुन्छ। Not only ठेस, जे दुःख पर्दाखेरि पनि हामी यो दुईजनालाई मात्रै सम्झिन्छौँ, कि ए आमा भन्छौँ कि चाहिँ नि हे भगवान् भन्छौँ, दुईवटा कुरा।
आइया आमा भन्छौँ हामी दुख्दाखेरि पनि।
अनि यहाँ बच्चाहरूलाई सोध्नुभयो भने बच्चाहरूले पनि त्यही भन्छ, त्यो दुईवटामा मात्रै हो मेरो चाहिँ सबैजनाले विश्वास गर्नुपर्छ।
तर अनुराधाजीले यो भनिरहँदा नि तपाईँले आफ्नो लागि त केही गर्नु भएन त, अरूकै लागि चिन्तित हुनुहुन्छ, अरूकै लागि योग गर्नुहुन्छ, अरूकै लागि तपाईँ खट्नुहुन्छ भनेपछि आफ्नो पनि त जीवन केही हो भन्ने लाग्दैन?
होइन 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 होइन, आफ्नो लागि जीवन के तपाईँले भन्ठान्नुहुन्छ कि चाहिँ नि अनुराधाले गरेन अथवा अनुराधाले के गरेन भन्ने कुरा, मैले सबैजनाले जस्तो जति काम गरेँ भने पनि, जस्तो ठुलो मान्छे भयो भने पनि, आज चाहिँ नि अहिले मैले भर्खरैको कुरा गरेँ, हामीले बच्चादेखि सुन्दै आएको कुरा गर्दा कम्पेयर गर्दा त्यसरी कम्पेयर गर्छौँ, आज पनि हामी त्यसरी कम्पेयर गर्छौँ होइन। राजाले पनि सुनको भात त खाँदैन होला, चामलकै भात खान्छ।
चामलकै भात खान्छ,
प्रधानमन्त्रीले पनि सुनको भात खाँदैन, सुने मार्सी भन्ने, अब मार्सी भन्ने के हो के मलाई थाहा छैन हो, खायो होला, अब चामलको नाम भन्दा किन चामलै होला होइन, अब पोखरेली जिरा मसिनो भन्ने छ नि त हामीलाई थाहा भएको त होइन, अडुवा सरुवा भन्ने छ।
चामलै हो, हामीले खाइराखेको।
त्यस कारणले खानुभयो उहाँहरूले, उहाँहरूले खानुभयो, तर खाने त त्यही चामल हो नि, सुनको ढिक्का त खाने होइन होइन। त्यस कारणले म हेर्नुहोस् फेरि यसमा तपाईँलाई म अर्को कुरा भन्छु, महत्त्वपूर्ण कुरा, सबैजनाले मलाई लाग्छ यो कुरा चाहिँ गर्नु। तपाईँले भन्नुभयो तपाईँ मेरो लागि के, मेरो लागि मैले गरेको छु, मेरो लागि मैले गरेको छु। मेरो लागि सिरानी मुनि 20,000 पैसा राखेको छु। पहिला चाहिँ नि आर्यघाटमा जलाउँदाखेरि 7,500 लाग्थ्यो। आजभन्दा मैले 1993 को कुरा गर्दैछु है, त्यति लाग्थ्यो। र बढ्दै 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 गएर अहिले बच्चाहरूलाई मैले इलेक्ट्रिकमा राख्ने गरेको छु। इलेक्ट्रिकमा चाहिँ 20,000, तर फुलसुल त्यो कपडा सपडा गर्दा 21,000 हुँदो रहेछ होइन। उता दाउरामा गऱ्यो भने चाहिँ मलाई ठिक पनि लागेन। अन्त दाउरामा चाहिँ अब पर्खिनु यताउति टाइम, फेरि त्यो अलिकति पैसा पनि बढी लाग्ने भएकोले गर्दाखेरि चाहिँ बरु यता नै भनेर सिरानी मुनि पहिला चाहिँ मैले 7,000 राख्थेँ, त्यहाँबाट 18,000मा गएँ उता दाउराको, त्यहाँबाट अहिले चाहिँ नि 22,000, 20,000 चाहिँ नि खाममा छ, 2,000 चाहिँ नि बाहिर छ। अब फुलसुल यसो राखिदिएला कि कसैले भनेर नि, अब त्यो पनि आफ्नै पैसाले गर्नु, त्यति चाहिँ लुकाएको छु। अरू त्योभन्दा बेसी होइन, किनभने चाहिने नै तपाईँलाई त्यति हो
त्यो पनि तपाईँले राख्नु पर्ला र
होइन, त्यो चाहिने नै तपाईँलाई त्यति हो भने चाहिँ होइन नि, तपाईँलाई चाहिने नै त्यति हो भने केही पनि छैन।
तपाईँले राष्ट्रको लागि यत्रो गर्नुभएको छ
यो लुगा तपाईँले लाउनु भएको छ, यो लगाएको छ, यो सबै खोलिदिएर
होइन? मैले भन्न खोजेको के भने तपाईँ त्यो अहिले जीवन यो जगतमा तपाईँ जिउँदो हुँदा त सबै गरिराख्नु भएको छ, त्यो आफू यो शरीर छोडेर जाँदाखेरि समेतको जोहो गर्ने भनेपछि त्यो जोहो नगर्दा नि हुन्थ्यो भन्न खोजेँ मैले।
होइन। हेर्नुहोस्, जो नगर्ने लोभी भएको होइन, इनकेस होइन भोलि केही भएन भने मैले आजसम्म जे गरेँ माइती नेपाललाई यति ठुलो बनाएँ, मेरो एक पैसा नराखिकन सारा मैले बेचेर मेरो सुन, मेरो भएको 2-3 वटा मैले मास्टरी काम गरेको पैसा सारा हालेर सुरु। आज तपाईँले यो देख्नुहुन्छ होइन, तर मैले सुरु गरेको थिएँ नि होइन। म त्यो भार, म मेरो भार जिन्दगीमा कसैलाई नदिउँ भनेर, मेरो त छोरा छ, गर्दैला नि छोराले, भाइहरू छ, यो अफिसले पनि गर्दैला, तर तपाईँले भन्नुभएको छ गर्दैला, तर नो, म आजसम्म कसैको सित्तैमा एक कप चिया पनि खाएको छैन। 19 वर्ष भइन्जेलसम्म मेरो आमाले मलाई भित्री लुगादेखि लिएर बाहिरी लुगादेखि लिएर क्रिम लगाउने, नाइट क्रिमहरू लगाउने, लुगा धुने साबुन समेत पनि आमाले दिनुहुन्थ्यो। त्यसपछि मेरो आमा बित्नुभयो, त्यसपछि कसैले दिएको छैन। यही दुईवटा हात कमाएर कर्म गरेर खाएको छु।
कर्म गर्नुभयो,
त्यस कारणले गर्दाखेरि म आशा कसैको पनि गर्दिनँ। म एकदम,
कर्ममा विश्वास गर्नुहुन्छ। तपाईँले गर्नुभएको कर्ममा सन्तुष्टि चाहिँ छ?
मलाई एकदम छ, किनभने सन्तुष्टि मान्छेलाई कति बेला हुन्छ भन्नुहोस् त, दुई कुरामा हुन्छ होइन त। एउटा चाहिँ नि हो मैले गरेको छु भनेर, अर्को चाहिँ नि म लाइभ डेली देखिरहेको छु होइन, डेली म देखिरहेको छु कसैलाई अब मलाई पीडा हुन्छ, अन्माएको जस्तो हुन्छ, छोरी अन्मा जस्तो हुन्छ, मेरो त छोरी छैन भए पनि यत्रो छोरीहरूको छ, छोरी अन्मा जस्तो हुन्छ मलाई कोही बेला, कोही बेला बच्चाहरूले अब हेर्नुहोस् यो कोरोनाभरि मार्चदेखि मैले यो अफिस छुट्टी दिएको, सधैँ शुक्रबार शुक्रबार, सधैँ शुक्रबार शुक्रबार यो स्टेजमा यतापट्टि महिलाहरूको, यतापट्टि बच्चाहरूको स्कुल कलेज पढ्नेहरूको सधैँ शुक्रबार 3 बजेदेखि 5 बजीसम्म मलाई एकदम एन्टरटेन, उनीहरूले डान्स प्रिपेयर गर्यो, यो गर्यो। मलाई लाग्छ मेरो फलै त्यही होला किन। अनि तिनीहरूले मलाई गर्यो, किन गरेको भन्दाखेरि त्यो एक्लैले जसरी सुरु गरेको थिइस्, त्यो एक्लैले अङ्कल भनेको चाहिँ विश्वजिला भनेको अहिले जो अध्यक्ष हुनुहुन्छ, अङ्कल र तैँले यसरी गरिरहेछस् होइन, हामीलाई हेरिरहेछस्, अफिस बन्द गरिरहेछस्, खाना हेरिरहेछस्, दुनियाँ गरिरहेछस्, त्यसको सट्टामा we cannot, हामीले तपाईँलाई केही दिनु सक्दैनौँ, यति त तपाईँ हाँसेर बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, किनभने तपाईँलाई हामीले नाचेको गाएको मनपर्छ, हामी खुसी भएको मनपर्छ, त्यस कारणले गर्दाखेरि हामीले गऱ्यौँ भन्छ। किनभने मलाई तिनीहरूले दिन्छ रिटर्नमा होइन, मैले रिटर्न त मागेको होइन, तर त्यति दिँदा पनि त मेरो लागि त ठुलो कुरा भयो, मेरो लागि त ठुलो पुरस्कार हो।
जीवनको धेरैले विद्वानहरूले, ऋषिमुनिहरूले, तपस्वीहरूले आफ्नै परिभाषा दिन्छन् जीवनको, जीवन यस्तो हो, जगत यस्तो हो भनेर। तपाईँको परिभाषामा चाहिँ के रहेछ जीवन?
हेर्नुहोस्, जीवन भनेको मेरो लागि चाहिँ के हो भने एकदम सधैँभरि अरूको सेवा गर्न पाऊँ, मेरो लागि जीवनै त्यही हो। सेवामै जिन्दगी बिताउन पाऊँ, त्यही हो मेरो परिभाषा नै त्यही हो। साराले गर्नुपर्छ भन्ने नि त्यो हो। मेरो घरमा एउटा नाति छ, त्यसलाई पनि म सिकाउँछु। अनि उसले जहिले पनि उसले के भन्छ भने किन ऊ मसँग हिँड्छ बेला बेलामा, अनि उसले के भन्छ भने किन बोजू, मलाई बोजू भन्छ, अनि म गुरुङकी छोरी भएर उसले बोजू भने, बोजू तपाईँले किन तपाईँले चाहिँ नि एउटा ऊ पनि देख्नुहुन्न, तपाईँले पिक गर्नुहुन्छ, तपाईँलाई घिन लाग्दैन, तपाईँलाई त्यो डर्टी स्ट्रिटको मान्छेहरूलाई पनि तपाईँले यसो छुनुहुन्छ, गएर दौडेर गएर फोन गर्नुहुन्छ, ब्ल्याङ्केटले भन्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो दिनुहुन्छ, पैसा दिनुहुन्छ, अनि खुट्टा छोएर बुढाबुढी मान्छेलाई खुट्टा छोएर तपाईँले चाहिँ नि प्रणाम गर्नुहुन्छ, तपाईँलाई अड लाग्दैन भन्छ। मैले पनि के कसरी अड भयो, अहिलेको बच्चाहरू नबुझेको हेर्नुहोस् होइन। त्यसै कारणले मलाई चाहिँ
तिनलाई पनि त संस्कार दिनु पर्यो नि त्यस्तै होइन?
हरेक बच्चालाई, उसलाई मात्रै होइन, हामीले दिने नै त्यति हो
त्यही त मैले तपाईँसँग एकदम त्यो शिक्षा लिन खोजेको र सबै हाम्रा दर्शकहरूलाई पनि मैले त्यो कुरा अन्तरात्माले मनन गराउन खोजेको कुरो चाहिँ के हो भने, तपाईँले जीवनमा जे गर्नुभयो नि, तपाईँले अध्ययन गर्नुभयो, अध्यापन गर्नुभयो, समाजसेवामा लाग्नुभयो, हजारौँ चेलीबेटीहरूको उद्धार गर्नुभयो, हजारौँ बालबालिकाहरूको जीवन सुधार्नुभयो, तिनीहरूलाई जीवनदान दिनुभयो। तर तपाईँ आफै चाहिँ सधैँ पीडित जस्तो देखिनुहुन्छ। अनि त्यो पीडित देखिनुको पछाडिको केही रहस्य छ कि कारण छ कि भनेर बुझ्न खोजेँ मैले।
होइन। कसरी पीडित हुन्छ? म त पीडित, अब यो त अब बुढो हुँदै गयो, दुब्लाउँदै गयो होइन। अब म फेरि अरूले जस्तो त्यो मैले कहिले गरिनँ, स्कुलदेखि लिएर आजको दिनसम्म त्यो हुन्छ नि तपाईँले अब अहिले मलाई तपाईँहरूले कतै अब केही गरेर मलाई तपाईँहरूले यहाँ मेकअप सेकअप गर भनेको भए म अलिकति पनि ठाँटेपाटे देख्थेँ होला होइन। मान्छेले डेन्टिङ पेन्टिङ गर्दा घर पनि राम्रो भइहाल्छ नि, मलाई पनि डेन्टिङ पेन्टिङ गरेँ भने अलिक राम्रो हुन्थ्यो होला। तर तपाईँहरूले मलाई सधैँभरि यसरी देख्नु भएको छ, मैले त त्यो डेन्टिङ पेन्टिङै गरिनँ आफूलाई कहिले पनि, न नै नेल पलिस लगाएँ न नै के लगाएँ। कारणले गर्दाखेरि मान्छेलाई जुन एउटा हुन्छ नि आफूलाई सिँगार्दाखेरि डेन्टिङ पेन्टिङ गर्दाखेरि मान्छे खाइलाग्दो देख्छ है। अनि म चाहिँ डेन्टिङ पेन्टिङ पनि नगर्ने, जहिले पनि दुःखै मात्रै गरेको गरेँ जस्तो देख्छ। तर त्यो बेलाको मेरो 25 सालदेखि 22 सालदेखि आजको दिनसम्म मेरो विद्यार्थीहरू जो छ सबैजना मिस त जहिले त्यति बेला म्याडम भन्ने चलन थिएन। अब अहिले त जसले पनि हाकिमको श्रीमतीलाई पनि म्याडम, उसलाई पनि म्याडम, टिचरलाई पनि म्याडम। त्यति बेला चाहिँ मिस त पहिला पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। तपाईँले मात्रै दुःखी भन्छ, तिनीहरूले त त्यही भन्छ, तपाईँ त अहिले पनि कडा, उहिले पनि कडा भन्छ। अब उहिले पनि त्यस्तै हो बोली, अहिले पनि त्यही हो बोली, चेन्ज चाहिँ ममा छैन। र म त्यो अब एकदम
तर तपाईँमा चेन्ज छैन त भन्नुभयो। म यो कार्यालयमा छिर्दै थिएँ, तपाईँले यहाँ राख्नुभएको एउटा चेलीलाई पठाउँदै हुनुहुन्थ्यो, अनि तपाईँको आँखामा आँसु आयो।
हो त्यो चाहिँ हेर्नुहोस्, आज मैले भने होइन, कसरी भने भन्दाखेरि सुनेको, बाबुआमालाई देखेको होइन, चाहिँ नि छोरीलाई बिदाई गर्दाखेरि कति पीडा हुँदो रहेछ भन्ने कुरा होइन। किनभने मैले त त्यसलाई यत्रोबाट हुर्काएको, आज यत्रो दुःख गरेर बल्ल बल्ल त्यसको बुवा चाहिँ फेला पारिनँ, ठुलो बुवा चाहिँ फेला पारेँ।
कति वर्ष पाल्नुभयो?
हजुर, अहिले 22-20 वर्ष भनेपछि 18-19 वर्ष।
यहीँ पाल्नुभयो।
अहिले ऊ चाहिँ कोरियोग्राफर हो होइन। अब गयो, अब आज गयो, जाँदाखेरि अब सबभन्दा राम्रो बच्चा, सबभन्दा राम्रो बच्चा, सरी टु से, अरूलाई दुःख लाग्छ तिमीहरूले हेऱ्यो भने चाहिँ राम्रो बच्चा हो होइन। हालाकि अरूसँग हुलमिल हुनुलाई गाह्रो, तर क्रिएटिभ, एकदमै क्रिएटिभ बच्चा, सबै कुरो मान्ने। र सबै अब हामी ठुलो जतिले चाहिँ नि उसलाई सानोदेखि बेबी बेबी भन्दै आएको, उसको नाम छ एउटा, म भन्दिनँ, तर बेबी बेबी भन्दै आएको थियो, नामको पछाडि बेबी जोडेको होइन। त्यो यो बिल्डिङ जसले बनाइदिनु भयो डक्टर किल, र अर्को एउटा चाहिँ नि जर्मनै हुनुहुन्छ गेरियन, उहाँहरूले समेत पनि डक्टर किलले त उसको छोरी नै भन्छ यसलाई होइन। आज
अनि किन पठाउनु भएको त? यहीँ राखे भए हुन्थेन?
होइन, अहिले चाहिँ उसको जो ठुल्बुवा छ उसले चाहिँ नि मरिहत्ते गरेर लानै पर्छ मलाई अलिक दिनको लागि भने, अहिले सुन्दाखेरि उनीहरूको नुवाकोटमा पनि अलिकति जग्गाहरू छ अरे, त्यो भएकोले होला बाउ चाहिँ नि यो त्यो बाउ चाहिँ अलिअलि कसो कसो छ क्या, उसको एकदम दुःखदायी कथा भएर बच्चा यहाँ आएको।
तपाईँले कहाँबाट उठाउनु भएको त्यो बच्चालाई?
बाउले दुःखदायी कथा छ भने नि, बाबुले आमाको हत्या गर्यो, हत्या गरिसकेपछि बच्चा बाउ जेल गयो, अनि बच्चालाई त जेलमा राख्दैन। अनि अब त्यति बेला इन्दिरा थिएन, इन्दिरा राणा मगर, अहिले त सबै इन्दिराले लान्छ नि बच्चा जति जेलमा राख्नुपर्ने बच्चाहरू। अनि त्यसलाई ल्याएर यहाँ राखेको, सानो थियो, मलाई एकदम याद छ, पिङ्क कलरको फ्रक मैला लगाएको होइन, अहिले पनि छ मसँग तस्बिर पिङ्क कलरको। अब
त्यो राख्नु भएको छ सम्हालेर, त्यो भावना एकदम पीडा हुन्छ है।
म चाहिँ आफूलाई कस्तो भन्न ठान्छु भने भाग्यमानी त भाग्यमानी होला, यत्रो छोरीहरू छ, छोराहरू पनि छन्, तर आमाहरूलाई बाबुहरूलाई जहिले पनि सुन्थेँ छोरी जाँदाखेरि पीडा हुन्छ भनेर, अनि डोबाटोमा गएर मारे पाले पुण्य मारे पाप भन्छ भनेर भन्थ्यो। आज मैले पनि त्यही भनेर पठाएको छु त्यो मान्छेलाई, उसको ठुलोबालाई।
आउँछु भने होला नि,
अनि ऊ त फर्किन्छ, ऊ फर्केर आउँछ, तर अब ठुलो भयो, अब उसको ठुलोबाले जिम्मा लगेर गयो। सरी
होइन? केही छैन, भावना हो यो, भावना हो, आमाको हृदय हो नि त।
एकदम क्षमा चाहन्छु हजुर। त्यही मैले अघि भने नि, डोबाटोमा गएर जुन तरिकाले आमा बाउ धेरै दिन रुन्छ, मेरो पनि दिदीको बिहा गर्दाखेरि अब केटा मान्छे त कम रुन्छ, तर मेरो ठुलबा चाहिँ नि भँडारमा गएर बारीतिर हेरेर मौन भएर रुँदै रहेछ। अनि मैले त्यति बेला भने, अनि तैँले चाहिँ किन रुएको भनेर भने मैले होइन, भनेर भन्दाखेरि कहाँ रुएको छ यसले, किन फटाकुरा जा उतातिर मोटी भनेर भन्नुभयो। तर त्यो पीडा मेरो घरमा पनि धेरै, मेरो दिदीलाई बिहा गर्दाखेरि अब अरू बेला पनि सुन्छु म, यस्तै पीडा आउँदो रहेछ क्या।
आज साह्रै पीडा भयो।
अहिले अर्को अरू पीडाहरू पनि थुप्रै छ, तिनीहरूलाई पनि तयारी बनाउँदैछु। एकजनाको पनि नाइता बनाइदिनु पर्ने, अब छोड्छ बच्चाहरूलाई यताउति।
यो त जीवनको एउटा प्रक्रिया हो नि अनुराधाजी, होइन र? कोही आउँछन् कोही जान्छन्, यो प्रक्रियामा चलिरहन्छ नि है।
पक्का हो, पक्का हो, पक्का हो, पक्का हो।
अलि दृढ कठोर हृदय नि बनाउनु पर्छ नि बेला बेलामा, होइन र?
होइन होइन, म एकदम हृदय मेरो कडा छ भन्ने कुरा भनेपछि तपाईँ त पिता हुनुभयो होइन, तपाईँको छोरी भयो भने तपाईँहरू दुईजनालाई नै, श्रीमान श्रीमतीलाई नै यतिकै पीडा हुन्छ होला होइन। होइन, हामी भन्ने बेलामा चाहिँ नि ए छोरा पाए के के नै हुन्छ भने छोराले पनि केही पनि गर्ने होइन, छोरीले पनि गर्ने त होइन, तर छोरी चाहिँ नि छोराभन्दा 80% चाहिँ नि घर चाहिँ हेर्छ, आफ्नो माइती चाहिँ हेर्छ, एकदम राम्रोसँगले आफ्नो घर पनि हेर्छ, संस्कारी हुन्छ। गर्दाखेरि अब छोरीको बिदाईले चाहिँ आमा बाउलाई धेरै नै पीडा पर्छ जस्तो लाग्छ मलाई। छोरा त गयो, कहाँ गयो कहाँ गयो भन्दा बिचरा, छोरी त कहाँ गयो गयो बिचरा, खानु पाए पाएन के भने जहिले पनि बिचरा छोरी चाहिँ।
त्यो भावनाले तपाईँलाई रुलायो आज।
अब राम्रो चाहिँ उसले भनिसकिसक्यो म आउँछु भनेर, विश्वजीसँग पनि भनेछ, अङ्कल मिटिङमा हुनुहुन्थ्यो, कुरा गर्नु पाइनँ, तर म भने
नजिकै हो नि त त्यो नुवाकोट त गएको रहेछ नि, होइन?
होइन होइन, यिनीहरू चाहिँ अहिले धादिङतिर रहेछ, धार्केतिर, तर नुवाकोटमा जग्गा जमिन रहेछ।
ए मतलब आउने जाने यो बिचमा यहाँ बस्दाखेरि पनि भएको थियो कि छैन?
छैन छैन, उसको बाउलाई चाहिँ जेलबाट छुटेर आएर चाहिँ यहाँ आएको थियो त्यो। अनि मैले इन्टेन्सनली, बच्चा पनि जानु मानेन, पढ्दै थियो, इन्टेन्सनली नदिएको। अनि त्यसलाई मैले काम पनि दिएँ, त्यो घुमन्ते यता उता बिहा गर्ने उता बिहा गर्ने गरेर हिँड्ने केटा अहिले बडा ठुलो बाउले पनि त्यही भन्दै थियो, मसँग पनि बाझो भयो हजुर भनेर भन्दै थियो। त्यस्तै त्यही हो।
अनि कति छन् अहिले यो तपाईँले यसरी पालेर राख्नुभएको आफ्नो ठुलो परिवारमा अहिले सङ्ख्या कति छ?
मेरो त अब अहिले 14वटा जिल्लामा होइन, र हस्पेस एउटा छ। हस्पेस भनेको चाहिँ के त भन्दाखेरि मान्छेले HIV लाग्यो, अब सिरियसली बिरामी भयो, मर्छ भन्ने। तर मेरो चाहिँ के थियो भने त्यो हस्पेस बनाउनु झापामा एउटा बनाएँ, यहाँ गोकर्णमा एउटा। हस्पेस चाहिँ किन बनाएको भन्दा चाहिँ त्यो टर्मिनली इल, अब जो जतिजना छन् आफ्नो आफ्नो कथा छ होइन, अब फर्केर आएको बहिनीहरूको आफ्नै कथा छ, कसैले पैसा कमायो, कसैले मोज गरे, यिनीहरूलाई छोडिदिए लागेपछि रोग लाग्यो। तर त्यो बच्चाहरूलाई चाहिँ आफ्नो गाउँमा कसरी हुर्केको थियो, बारी कुखुरा बाख्रा गाई देखेर होइन, त्यस्तै तरिकाको मैले माथि बनाएको छु उनीहरूलाई। त्यस्तो छ तिनीहरू यो हाम्रो यहाँको गरेर यहाँ त 315 जना छ, अब एकजना घट्यो 314 जना होइन, यहाँ अहिले त्यति छ। अब तर हेर्नुहोस् कति शान्त छ, हल्लै छैन, सबै आफ्नो आफ्नो काममा बिजी छ, पढ्नु जानेहरू पढ्नु गएको छ, सबै गरेको छ।
अनि तपाईँको यो कार्य, यो कार्यमा देश विदेशबाट आउँछन्, अनुगमन गर्छन्, हेर्छन्, अनि तपाईँको कार्यमा त त्यसै पनि खुसी हुने कुरा भइगयो। अब त्यत्रो अन्तर्राष्ट्रिय जगतले सम्मान गरेको व्यक्तित्व तपाईँ, त्यो तपाईँको सेवा भावमा यहाँबाट गएका मान्छेहरू अथवा चाहिँ तपाईँसँगै काम गर्नेहरूमा पनि त्यो तपाईँको जस्तै सेवा भाव भएको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँ?
अब कस्तो छ भने अब मैले तपाईँले जुन कुरा सोध्नुभयो अहिले, मैले हिजो मात्रै हाम्रो अध्यक्षसँग कुरा गरिरहेको थिएँ। अब म उसलाई तिमी नै भन्छु, अध्यक्ष भए पनि मभन्दा सानो भएकोले तिमी नै भन्छु। मैले भने तिमीले चाहिँ नि सानोदेखि मसँग लागेर काम गर्यौ, त्यस कारण तिम्रो मनमा सेवा गरौँ, सबै कुरो गरौँ, मेरो फुटस्टेपमा हिँडौँ भन्ने तिम्रो भावना छ। तर अरूलाई मैले के देखेँ भने यो 8 महिना छुट्टी दिएपछि माइती नेपाल ब्रान्ड भयो, तपाईँले भन्नुभएको जस्तै ब्रान्ड भयो, हातमा के भन्छ त्यो सर्टिफिकेट छ, राम्रो काम गर्छ, उहाँहरूको अङ्ग्रेजी राम्रो सबै कुरो। तर कुनै पनि ठाउँमा काम गर्नुलाई तपाईँलाई सर्टिफिकेट सबै चाहिला, भोलि अनुभव चिठी पनि दिनु पर्ला मैले। तर यो जस्तो ठाउँमा आएर चाहिँ म के भन्छु भने सबैजनाको होइन, हामीले तपाईँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय सबले पैसा देला, मेरो मुख भइन्जेलसम्म देला, भोलि नदिनु पनि सक्छ नि। तपाईँले जति राम्रो लेख्नुभयो भने पनि भोलि म मरेर गएपछि त लेख्नेले पनि
होइन, मेरो आशय चाहिँ त्यही थियो, तपाईँपछि यो कसले सम्हाल्ला भन्ने आशय मेरो।
भोलि त अब लेखेर मात्रै त आउँदैन, कार्य पनि गर्नु पर्यो होइन। दुईवटा बच्चालाई हेर्नु नसक्ने अथवा दुईवटा महिलालाई सम्हालेर माया गर्नु नसक्ने, माया मात्रै होइन भाइ, सोध्नु होला दिजूले कति बिहानदेखि कसरी कराउँछ भनेर, त्यतिकै हो। तर कुनै कुराको पनि मैले यिनीहरूलाई अभाव गरेको छैन, कुनै एकदम होइन।
त्यो मातृत्व तपाईँले प्रदान गर्नुभएको छ,
अब हुनु त पर्यो, अलिकति त कराउनु पर्यो, भोलि अर्काको घर जान्छ, अर्काको घर हेर्नु पर्यो, अथवा कहीँ काम गर्छ, त्यो काम गर्ने ठाउँमा अनेस्टी हुनु पर्यो, ती सब संस्कार चाहिँ दिन्छु।
अनुशासित त्यो संस्कार सिकाउनु भएको छ।
हजुर, अनुशासन चाहिँ एकदम छ यहाँ। अब देखिहाल्नुहुन्छ नि यत्रो मान्छे भएकोमा हल्लै छैन, उति सानो सानो पनि गर्दैन।
त्यही त तपाईँले त्यो जुन अनुशासन सिकाउनु भएको छ, यहाँबाट जानेहरू
फलो अब मेरो बच्चाहरू जो बाहिर गएको छ उनीहरू सबैजना चाहिँ नि अब डिग्री, अब एक एकवटा डिग्री लिएर गएको छ सबैले, फर्केको बहिनीहरू बाहेक फर्केको बहिनीहरू चाहिँ नि अब उनीहरूको आफ्नो आफ्नो सिप लिएर गरी खाने भइसकेको छ होइन, एकदम आफ्नो स्ट्यान्ड गर्न सक्छ।
आफै
र जो पढे लेखेको छ सानो बच्चाहरू यहाँ छ तिनीहरूले त डिग्री होल्ड गरेको छ। अब मेरो 3टा डक्टर छ,
यहीँबाट पढेर डक्टर भएको,
सानोबाट हुर्केर बसेर 3टा, 2जना ग्रान्डीमा काम गर्छ, एउटा अल्कामा काम गर्छ होइन।
अनि यहीँ बस्छन् कि तिनीहरू बाहिर बस्छन् ती डक्टरहरू अथवा यहाँबाट डिग्री पाएकाहरू?
यी अहिले चाहिँ मैले यहाँभित्र आउनु दिएको छैन, ऊ त्यहाँ बोइज होस्टेल छ मेरो, केटाहरूलाई चाहिँ यता ल्याएँ, तिनीहरूलाई चाहिँ त्यहाँ, अब तिनीहरूले चाहिँ फेरि त्यहाँ अस्पतालमा गएर फेरि ल्याइदियो भने त मेरो त भुसुक्क भयो नि त। यहाँ
होइन, मैले भन्न खोजेँ अनुराधाजी के भने तपाईँले जुन दुःख गरेर त्यो तिनीहरूलाई एउटा सिप सिकाउनु भयो, दक्ष बनाउनु भयो, कोही डक्टर भए कोही के भए,
यहीँ बसिरहेछ, यहीँ बसिरहेछ, IT सबै अब सबै छ हो।
हो ती यी तपाईँकै पेरिफेरीमै छन्।
तर एउटा चाहिँ के भने नर्सेसहरू जो भए, नर्सेसहरूले चाहिँ मलाई के भन्यो भने उनीहरूलाई बेङ्गलोर पढेको होइन, अनि तिनीहरूले चाहिँ मलाई के भन्यो भने फर्केर आयो भने सबैसँग तिमीले हात जोड्नुपर्छ अनि जागिर माग्नुपर्छ हाम्रो लागि। अनि यो चाहिँ सत्य कुरा हो। हेर्नुहोस्, आफ्नो मान्छे छैन भने यहाँ जागिर पाउँदैन, तपाईँ जति दक्ष हुनुहोस्, सोर्स फोर्स चाहिँ लाग्छै लाग्छ। त्यस कारणले तपाईँले पढाउनु भयो, हामीलाई यहीँ जागिर पाएको छौँ, हामी यहीँ खान्छौँ, दसैँ तिहार हाम्रो छुट्टीमा आइहाल्छौँ, तपाईँ चुप लाएर बस्नुहोस् न भने। अब त्यो एक्सपिरियन्स पनि गरेँ, त्यो डक्टरहरू 3जनाको लागि आमामामामामामा कहाँ कहाँ भन्छुन् गरिनँ, भरे यिनीहरू पनि थाक्यो, म पनि थाकेँ, तिनीहरू आफै आफै गरेर खोजेर आफै आफै खोजेर गए।
अहिले अस्पतालमा काम गर्छन्।
त्यही भने 2जना ग्रान्डीमा छ।
होइन, मैले नि अनुराधाजी तपाईँले जुन तिनीहरूलाई चाहिँ एउटा संस्कारी बनाउनु भयो, जुन शिक्षा दीक्षा ममता दिनुभयो नि, तिनीहरूले बाहिर गइसकेपछि त्यो भावना फेरि आएर तपाईँलाई त्यो दर्शाएका छन् कि छैनन्, देखाएका छन् कि छैनन् भन्न खोजेँ मैले।
सुन्नु न, तपाईँले आएर म त के भन्छु भने त्यो चाटेर मात्रै हुँदैन नि, समातेर अँगाला मारेर मात्रै होइन, उनीहरूले गर्ने जुन कर्म छ त्यो कर्म त गरि नै रहेछ, त्यो कर्म नै मेरो लागि ठुलो हो होइन। उनीहरूले मलाई माया गरेको, मैले जुन बाटो देखाइरहेको छु त्योभन्दा अलिकति पनि डिरेल भएको छैन होइन। त्यो डिरेल नभएपछि त मलाई भइगयो, पुगिगयो। डिरेल चाहिँ हुनु हुँदैन भन्ने म बच्चाहरूलाई त्यही भन्छु।
सेवा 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 भन्छौँ हामी, अनि यो त्यसमाथि पनि मानव सेवा, मानव अधिकारका कुरा गर्छौँ, अनि त्यसपछि त्यसमा पनि हामी त्यो भावनाभित्र हृदयदेखि गर्दैनौँ, त्यसलाई पनि एउटा व्यवसाय बनाउँछौँ, आय आर्जनको स्रोत बनाउँछौँ। किन होला यस्तो भएको?
हेर्नुहोस्, मेरो चाहिँ नि मनमा छैन, अरूले के गरे मलाई भन्नु छैन, किनभने अहिले जसले पनि म यसो गर्छु, म यसो गर्छु, म उसो गर्छु भनेर भन्छ होइन। तर मैले हेर्दाखेरि म चाहिँ जसलाई पनि के भन्छु भने चुप्पा खाएर म नि भनेर मात्रै देखाएर पनि भएन होइन, त्यो त सेवा नै होइन, सेवा नै होइन, त्यो त एकछिनको लागि देखावटी भयो होइन, देखावटी भयो होइन।
देखावटी भयो त्यो।
तर उसको लागि चाहिँ नि पुरा उसको लाइफ होइन, जसरी मेरो घरमा मैले मेरो बच्चालाई को लागि सोच्छु त्यसरी नै त्यसको लागि सोचेर चाहिँ मैले गर्नु सक्यो भने चाहिँ नि त्यो चाहिँ नि सेवा होला जस्तो लाग्छ। त्यो एकछिनको लागि यसो चुप्पा सुप्पा खाएर
होइन, मैले तपाईँले गर्नु भएन भन्न खोजे होइन कि हाम्रो परिवेशलाई हेर्ने हो भने
होइन। अब त्यो त म अरूलाई भन्नु म सक्दिनँ, म अरूलाई भन्नु सक्दिनँ
समाज सेवा भन्ने कुरो त त्यो भावनाबाट आउनुपर्ने, यहाँ त्यो सेवालाई पनि नाटकीय रूपान्तरण गरेर नाटकीय
होइन। म चाहिँ अरूको लागि तपाईँले जुन तरिकाले मलाई सोध्नुभयो नि त्यो अरूको मलाई थाहा छैन, मलाई मतलब पनि नभएको कुरा, किनभने मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो घर, मेरो आत्मा भनेको नै यो माइती नेपाल हो है।
त्यो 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 कुरामा त दुई मात्रै भएन, त्यो भावना अरूमा किन आउन सकेन भन्न खोजेको।
अरूले के गर्छ अब त्यो अब यो औँला त बराबर छैन, अब आएन भने अब मैले घोचेर ल आइज भनेर सुँगुरलाई आज घोच्छु मार्दछु, अब म गु खान्न भन्छ अरे, अनि भोलिपल्ट गु खान्छ अरे।
तैपनि
अब मैले त्यसलाई भन्नु सक्छु, भन्नु सक्दिनँ। अब उनीहरूको आफ्नो आफ्नो भावना
होइन, तैपनि तपाईँबाट त्यो प्रेरणा प्राप्त हुन्छ कि प्रेरणा पाउँछन् कि भनेर।
होइन। अब त्यो हेर्नुहोस्, मैले मेरो बाउ जस्तो हुनुपर्छ भन्ने कुरा, म त मेरो हजुरबा जस्तो भएँ, मेरो हजुरबा जस्तो भएँ, मेरो बाउ जस्तो भएन। मेरो बाउ जस्तो भएको भए त ऊ म आर्मीमा हुन्थेँ र यस्तो के भन्छ त्यसलाई, दमनकारी अथवा चाहिँ के भन्छ अहिले भन्छ नि डिक्टेटर हुन्थ्यो होला आर्मीको होइन।
डिक्टेटर
तर म चाहिँ मेरो हजुरबा जस्तो भएँ। गुरुङ भयो भने मेरो हजुरबा चाहिँ नि साधु, माछा मांस नखाने, उहाँले जहिले पनि समाजलाई गर्नुपर्छ भने। अनि अर्को मेरो मम्मी फेरि पौडेलकी छोरी, अनि बाबासँग बिहा भयो भने पनि उनी चाहिँ नि मैले चाहिँ नि मेरो आमालाई देख्दाखेरि चाहिँ मेरो आमा म चाहिँ नि 8-9 वर्षको हुँदादेखि नै मुमाले चाहिँ के अरे मदर टेरेसा कहाँ गएर त्यो लेप्रसहरूलाई स्याहार गर्थ्यो। सो मैले चाहिँ अनि अलिकति जम्मा गऱ्यो, अनि उनीहरूको वेलफेयर सेन्टर हुन्छ आर्मीको, त्यो वेलफेयर सेन्टरबाट केही भयो भने त्यहीँ लगेर दिनुहुन्थ्यो। त्यस कारण मैले चाहिँ त्यो देखेको र त्यसरी हुर्केको गर्दाखेरि म त्यसो मेरो मन त्यतापट्टि गयो होला, म बाबापट्टि गएन। मैले तपाईँलाई के भन्नु खोजेको भने सबै औँली बराबर पनि हुँदैन भने होइन, अब सबैजनाले गर्नैपर्छ भन्ने पनि छैन। त्यो चाहिँ तपाईँको यहाँ
होइन, गर्छु भन्नेले त गर्नु सक्नु पर्यो नि, यसलाई पेसा बनाउनु भएन भन्न खोजेँ।
होइन, त्यो अब हो पेसा बनायो तपाईँले केही पनि गर्नु सक्नुहुन्न होइन, गर्नु सक्नुहुन्छ तपाईँले। धेरै कुरालाई मान्छेले यहाँ पेसा बनाइदिएछ, त्यसलाई तपाईँले रोक्नु सक्नुहुन्न,
समाज सेवालाई नि पेसा बनाउने त ओहो यो अपच्य होला भन्ने।
धेरै छ। अब तपाईँले पनि भन्नु सक्नु भएन, मैले पनि भन्नु सक्दिनँ। अब गरेको आफ्नो आफ्नो लेभलमा गरेको होला। र अब म जस्तो चाहिँ नि सबैलाई, अब तपाईँले अघि डिक्टेटर भन्नुभयो नि, अब यहाँ त सबैजनालाई म डिक्टेटर जस्तै छु होइन, गर्नैपर्छ गर्नैपर्छ भन्ने कुरा छ। कारणले उहाँहरूले मन परे पनि नमन पऱ्यो भने पनि आफ्नो अवधि टाइम अवधिसम्म चाहिँ गरिरहेछ होइन। त्यही कारणले अलिकति पहिला पहिला ग्रामोफोन हुन्थ्यो, यस्तो गरी चाबी लाउनु पर्थ्यो अनि बज्थ्यो क्या, त्यस्तो चाबी लाउने पनि हुनुपर्छ अनि मात्रै हुन्छ होला।
अब के छ तपाईँको एउटा हुन्छ नि मान्छेको सोच कि म यो भयो भने चाहिँ आनन्दसँग जीवन बिताउँछु अथवा चाहिँ मेरो अन्तिम लक्ष्य यो हो भनेर मान्छेले त्यो लक्ष्य लिन्छ नि, तपाईँको केही छ त्यस्तो?
पहिला सुरु तपाईँको आनन्दसँगले जीवन बिताउँछु भन्नेको आन्सर गर्छु। आनन्दसँगले जीवन त अहिले पनि बिताइरहेको छु मैले होइन। मलाई कसैले दुःख दिएको छैन, सबै बच्चाहरूले आफ्नो तरिकाबाट, ठुलोहरूले त्यतिकै देख्छ, सानोहरूले हेर्नुहोस् तपाईँहरूको घरमा त्यसरी बस्छ, कस्तो आनन्दसँगले ऊ भात खायो बाहिर आनन्दसँगले बसिरहेको छ, इत्रु इत्रुहरू एक वर्षकोहरू। अनि त्यो एउटा भयो मेरो आनन्द, यसै पनि छु उसै पनि छु। दोस्रो के लक्ष्य छ तेरो भन्ने कुरा, एउटै लक्ष्य छ, एउटै लक्ष्य छ, यो माइती नेपाललाई चाहिँ म मरेर गयो भने पनि यो माइती नेपाल चल्नुपर्छ भन्ने मेरो। यो गएर भोलि चाहिँ नचल्यो भने यो के हुन्छ, सिंहदरबार हुन्छ हो, फेरि सरकारीको कार्यालय हुन्छ, अफिस बस्छ, को बस्छ को बस्छ, त्यो नहोस् भनेको मैले। त्यसको लागि मैले काम गर्दैछु। एउटा सस्टेनेबल चाहिँ नि मैले उहिले गर्नुपर्ने मैले गरिनँ, अहिले गर्दैछु होइन। मैले एउटा सानो कुरा थालनी गरेको छु, सायद त्यसबाट चाहिँ नि माइती नेपालले कसैको मुख हेर्नु पर्दैन, त्यसले नै माइती नेपाललाई जतिजना आयो भने पनि आज विश्वजी हुनुहुन्छ, म नभएपछि भोलि कोही आउला, उनीहरू सबैजनाले चाहिँ नि त्यसैको आधारबाट पनि यसलाई चाहिँ नि चलाउन सक्छ, सञ्चालन गर्न सक्छ।
सहज रूपमा सञ्चालन हुन सक्छ। यसमा चाहिँ धेरै मान्छेहरू आबद्ध भइदिउन्, यो संस्था चाहिँ जीवन जीवान्तर रहिरहोस् भन्ने जुन सोच छ नि तपाईँको, त्यसको लागि चाहिँ आफ्टर अनुराधा कोइराला पनि यो चाहिँ त्यो अनुराधा कोइरालाकै नाममा रहिरहोस् जीवन जीवान्तसम्म भन्ने एउटा सोच हुन्छ नि, त्यो सोचको लागि चाहिँ उदार हृदय खोलेर आह्वान गर्ने केही तपाईँको त्यस्तो
मैले चाहिँ हजुरको कुरा काटे जस्तो मैले चाहिँ के त भन्दाखेरि थुप्रै मान्छे आएर पनि केही हुनेवाला छैन होइन। फ्यु डेडिकेटेड मान्छेहरू भयो भने मजाले सरर चल्छ होइन। तपाईँहरू देखिराख्नुहुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ यङ हुनुहुन्थ्यो, डाइनामिक हुनुहुन्थ्यो, ठुलो पत्रकार हुनुहुन्थ्यो, तपाईँले देखिराख्नु भएको छ। म एक्लैले भाँडा मोल्ने, लुगा धुने, म पनि एउटा चाहिँ नि एकदम ठुलो घरको छोरी हो। मेरो फादर कर्नेल हो, मेरो हजुरबा त्यत्रो ऊ हो। त्यस कारणले गर्दाखेरि मेरो 14-15जना नोकर राखेर हुर्केको मान्छे म आफै गर्थेँ। आजको दिनसम्म पनि म आफै गरिरहेको छु। त्यो भावना नभएको मान्छेहरूलाई मात्रै आउनुहोस् बस्नुहोस् भनेर अब मैले नै उनीहरूकै सेवा गर्नु पर्यो।
भित्रबाट जागरुक हुनु पर्यो, भावना हुनु पर्यो,
यहाँ बस्नुहोस् न हजुर, यहाँ बस्नुहोस्, हजुरका हजुर लगाएर त म त सक्दिनँ हो। त्यस कारणले गर्दा जतिजना छ, जसको भावना छ, जतिजना छन् अहिले, जुन तरिकाले मैले विश्वलाई देखिरहेको छु, विश्वले अब गर्नुपर्ने हो, मैले होइन, उहाँले गर्नुपर्ने। उहाँ मेरो नेक्स्ट बस्नुहुन्छ, कसैले त्यस्तो गाली खाँदैन उसले जस्तो होइन। भाँडा पनि मस्कायो भने, बेसकन मस्कायो भने टल्किन्छ नि होइन। अनि त्यही गरेर चाहिँ विश्वलाई पनि मैले पलिस चाहिँ गरेँ जस्तो लाग्छ र उसको चाहिँ छ। र अरू पनि अब जतिजना छन् उनीहरूले ट्राई गरिरहेको छ। अब बेसी आयो भने चाहिँ के मेसै हुन्छ होला। अब उनीहरूलाई नै स्याहार्नु पऱ्यो भने त होइन, उनीहरूलाई नै यसो यसो धुपरो लाउनु सक्यो भने त सक्दिनँ म त। त्यस कारणले गर्दा जति छ त्यतिले चाहिँ नि राम्रोसँगले माइती नेपाललाई लग्यो भने आफ्नो डेस्टिनेसन। अब मेरो त एउटै मात्रै कुरा हो होइन, म चेलीबेटी बेचबिखन होइन, चेलीबेटी बेचबिखन ट्याप्पै रोक्नु चाहिँ सक्दिनँ, तर यसलाई चाहिँ नि मिनिमाइज गरेर, संसारमा मिनिमाइज गरेर, अहिले जस्तो पहिलाको जस्तो अहिले छैन होइन, तर अब जुन चाहिँ वैदेशिक रोजगार भनेको छ त्यसले गर्दाखेरि भइरहेको छ।
न्यूनीकरण त गर्न सकिन्छ।
त्यो चाहिँ नि कमसेकम संसारमा हामीलाई जसरी चिन्छ। अस्ति पनि तपाईँले हेर्नुभयो कि भएन, मलाई बडा राम्रो लाग्यो होइन, डाक्टर रुहित होइन, उहाँ त
सन्दुक रहित
डक्टर, तर उहाँले के भन्नुभयो भने त्यो हाम्रो भाइको प्रोग्राममा तम्सो
ज्योतिर्गमय।
त्यहाँ भन्नुभयो, अनि मलाई बडा ठिक लाग्यो डाक्टर साहबको। किनभने डाक्टर साहबले के भन्यो भने हामी दुई चिजले चाहिँ नि फेमस छौँ नेपाल, एउटा चाहिँ नि लडाकु है, अनि एउटा चाहिँ नि हाम्रो छोरीबेटीलाई बेच्ने वेश्यावृत्तिमा भन्नु। त्यहाँदेखि त्यो अझै उहाँ जस्तोको मनमा पनि त्यो आइरहेको छ भने यसलाई चाहिँ नि एकदम म निमठन्नै पार्छु चाहिँ भन्दिनँ, तर यसलाई जति आज मैले यत्रो 25 वर्ष काम, 26 वर्ष काम गरेर अलिक मिनिमाइज भएको छ, त्यसलाई म अझै मिनिमाइज गर्नु चाहन्छु, त्यति मात्रै हो मेरो चाहिँ।
अनुराधाजी धेरै धेरै धन्यवाद र तपाईँको लक्ष्य पुरा होस्, तपाईँको यो कर्म सफल होस् र सबै मानवहरूले तपाईँको अनुसरण गरून्।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
धन्यवाद। मानवले के भन्छ ऊ गर्नुलाई चाहिँ अरूलाई सेटिस्फाई गर्नु चाहिँ म गर्दिनँ, म आफै सेटिस्फाइड हुनुलाई चाहिँ गर्छु।
तपाईँको सन्तुष्टि पनि त यत्रो 300 भन्दा बढी केटाकेटी दिदीबहिनीहरूको सन्तुष्टि हो नि त।
त्यहाँले म अरूलाई सेटिस्फाई गर्नु होइन, म आफैलाई सेटिस्फाई हुनु चाहिँ गर्छु।
एकदम धन्यवाद।